मलामी जाने मानिस नपाउँदा बैतडीका प्रकाश टेलर दमाई आँगनमा आमाको शव कुरेर बसे। गाउँकै एक्लो दमाई परिवार भएकाले मृतक 61 वर्षीय माना टेलरको शवलाई बोकेर मलामी जान कोही तयार नहुँदा यस्तो समस्या भएको हो। सिगास गाउँपालिका 1 अङ्डेगाडा गाउँकी माना टेलर लामो समयदेखि मधुमेह रोगबाट पीडित थिइन्। उनको शनिबार मृत्यु भयो। गाउँमा विश्वकर्मा, लोहार, चुनार, सार्की लगायत दलित र अन्य गैर दलित समुदायका परिवार भए पनि दलितभित्रै जातीय विभेद भएकाले माना टेलरको शव उठ्न नसकेको हो। मलामी जाने मानिस नभेटिँदा शव वाहन वा ट्र्याक्टरका लागि कुरा गरे पनि शनिबार रातिसम्म पनि टुङ्गो नलागेको मृतकका कुरुवा छोरा 30 वर्षीय प्रकाश टेलरले बताए। प्रकाश टेलर स्थानीय भूमिराज आधारभूत विद्यालय निजी स्रोतका शिक्षक समेत हुन्। आमाको मृत्यु हुँदा मलामी जाने मानिस नपाउँदा दिनभर आमाको शव कुरेर आँगनमा बस्नु परेको प्रकाशले पीडा सुनाए। भक्कानिँदै उनले भने, मलामी जाने मानिस भइदिए घरबाट आधा घन्टाको दूरीमा ढडालीघाट पर्छ, त्यस्तै दाह संस्कार गर्न सकिन्थ्यो, तर यो जात व्यवस्थाले आमाको शव उठाउन नसक्दा एक्लो अनुभूति भएको छ। प्रकाशका 72 वर्षीय रोगी बुबा श्रीमतीको मृत्युपछि ओछ्यानमा थला परेका छन्। सामान्य ज्याला मजदुरी र खलोमा काम गरेर जीविका चलाउँदै आएका टेलर परिवार गाउँका एकमात्र दमाई परिवार हुन्। मलामी जाने मानिस नभएपछि आफ्नै पुर्ख्यौली थाक थलो पाटन नगरपालिका 4 बगाडी गाउँका नातेदारलाई शव वाहन वा ट्र्याक्टरको व्यवस्था गरिदिन टेलिफोन गरेको प्रकाशले बताए। मलामी जाने मानिस नभएकाले गाडीको व्यवस्था गरिदिन वडा कार्यालयमा पनि फोन आएको सिगास गाउँपालिका 1 का वडा अध्यक्ष रामचन्द्र एरीले बताए। उनले शव वाहन वा ट्र्याक्टरका लागि नजिकको छिमेकी पाटन नगरपालिकासित कुरा भइरहेको जानकारी दिए। सवारी जीपले शव बोक्न नमानेका कारण समस्या भइरहेको उनले बताए। दमाई जातिको शव बोकेर मलामी जान सोही अन्य दलित जातका मानिस तयार नभएपछि गाडीका लागि पाटन नगरपालिकामा टेलिफोन आएको उपप्रमुख कमल सिंह बोहराले बताए। उनले दलितभित्र यस्तो जातीय विभेद रहिरहेसम्म जनप्रतिनिधिले कतिचोटि गाडीको व्यवस्था गर्न सक्छन् भन्ने प्रश्न गरे। शव व्यवस्थापनका लागि जनप्रतिनिधि र दलित सङ्घ संस्था मिलेर गरौँला, तर जातकै कारणले शव नउठ्ने अवस्था किन विद्यमान छ? यस्तो कुरीति हटाउन दलित गैर दलित सबै एकजुट हुन जरुरी छ। यस्तो घटना भोलि पनि हुन सक्छ। समाजले विभेद गरिरहने हो भने कतिजनाको शव बोकेर अर्को ठाउँमा लैजान सम्भव होला।